तपाईँलाई नमस्कार छ सर। साहित्य अकाडेमी, भारतीय साहित्य अकाडेमीको पुरस्कार तपाईँको नाममा घोषणा भएको छ।
नमस्कार
मौलिक कृति उषा अनिरुद्ध, तपाईँलाई कस्तो लाग्यो? अहिले उहाँ 86 वर्षका हुनुहुन्छ र एउटा युवा अवस्थादेखिबाट यो उषा अनिरुद्धमा भारत सरकारले एउटा सम्मानीय पुरस्कार साहित्य अकाडेमी। नमस्कार, दिग्दर्शन असमको तर्फबाट हजुर सबैलाई नि सादर अभिवादन छ। म रेवतीमोहन तिम्सिना खुसीको खबर लिएर म हजुरहरू समक्ष आएको छु। समस्त उत्तर पूर्वाञ्चल नभए पनि समस्त नेपाली वाङ्मयमा एउटा नयाँ खबर आएको छ, खुसीको खबर आएछ। असमका एक वरिष्ठ साहित्यकार, प्रवीण साहित्यकार अहिले भारत सरकारको भारतीय साहित्य अकाडेमी मौलिक कृतिमा पुरस्कार प्राप्त गर्नुभएछ। उहाँ हुनुहुन्छ हाम्रा स्वनामधन्य श्रीछविलाल उपाध्याय खतिवडा। तपाईँलाई नमस्कार छ सर।
नमस्कार नमस्कार नमस्कार।
नमस्कार, यो दिग्दर्शन असममा तपाईँलाई स्वागत छ। तपाईँले भर्खरै हिजो जस्तै साहित्य अकाडेमी, भारतीय साहित्य अकाडेमीको पुरस्कार तपाईँको नाममा घोषणा भएको छ। मौलिक कृति उषा अनिरुद्ध, तपाईँलाई कस्तो लागेको?
बहुत राम्रो, बहुत राम्रो। नयाँ वर्षको शुभेच्छा मलाई प्रदान भयो सरकारबाट। यसका लागि म बहुत खुसी छु। मैले सबै थोक पूर्ण भइसक्यो, मलाई चिन्ता अथवा केही पनि छैन।
तपाईँको खुसी निश्चय नै अहिले उहाँ 86 वर्षका हुनुहुन्छ र एउटा युवा अवस्थादेखिबाट साहित्य लेख्ने, सारा दिन काम गरो, सारा रात लेखो, सुत्नु अलिकति, दुःख कष्ट घर संसार चलाउनेको बिचमा पनि उहाँले कलम छोड्नु भएन, शिक्षक हुनुभयो। र तपाईँका धेरै धेरै कृतिहरू छन्, 24वटा कृतिहरू छन् होला अहिलेसम्म। तपाईँलाई यो उषा अनिरुद्धमा भारत सरकारले एउटा सम्मानीय पुरस्कार साहित्य अकाडेमी दियो। यो उषा अनिरुद्धको बारेमा अलिकति भनिदिनु।
उषाहरणको बारेमा भन्नुपर्दाखेरि
उषा अनिरुद्ध।
उषाहरणको बारेमा भन्नुपर्दाखेरि अब उषा भनेकी यहाँ बाण राजाकै छोरी हुन्।
हजुर हजुर
उनलाई मथुराबाट आएर कृष्णका नातिले यहाँ बन्दी भएर आउनु परेको थियो। उनलाई यिनले आकर्षण गरेर हरण गरेर ल्याएकी छिन्। त्यसले गर्दाखेरि मैले उषा हरण चाहिँ नगरेर कसैले उषा हरण पनि लेखेँ, तर उषा हरण त उल्टो हुन्छ, मिल्दैन।
हजुर हजुर
अनि मैले यस के लेखेँ भने दुईवटालाई राखिदिएँ माझमा, उषा हरण।
उषा अनिरुद्धबाट, उषा अनिरुद्ध।
वाद विवाद कसैको हुँदैन त्यसमा हुँदा।
अच्छा, यो कुरो के छ भने तपाईँले यो क्यारेक्टरलाई, यो उषा र अनिरुद्धको जुन चरित्र हो, तपाईँलाई निश्चय राम्रो लाग्यो, किन छान्नुभयो यो चरित्र?
किन छान्नुभयो त?
अरू पनि धेरै चरित्र थिए।
धेरै मतलब यो अब उषा त पौराणिक हो, पुराणहरूमा पनि चलेको छ।
हजुर
आसामको राजधानी तेजपुरमा उहाँको राज्य थियो।
हजुर हजुर
उहाँका भग्नांशहरू धेरै मैले देख्न पाएको थिएँ।
हजुर हजुर
त्यसले पनि एउटा तेजपुरको नाम प्रेम नगरी पनि भन्ने छ।
प्रेम नगरी पनि भन्छन्।
र म त्यो दैत्य राज भए तापनि आसामका लागि उसले धेरै धेरै नै गरेर गएका थिए। अनेक ठाउँमा यिनले मन्दिरहरू बनाइदिए, अनेक ठाउँमा यिनले
महाभैरव मन्दिर त जीवन्त उनले बनाएको अझै छ।
महाभद्र मन्दिरहरू बनाइदिए, धेरै ठाउँमा यिनले गरिदिएका। उसले गर्दा मलाई
चरित्र तपाईँलाई मन पर्यो।
यसलाई चुनाव गर्न मलाई मन लाग्यो असमको हुनाले विशेष।
बहुत हजुर हजुर, बहुत बहुत धन्यवाद। तपाईँले अघि पनि एकपल्ट अनुवादमा तपाईँले पुरस्कार भेटाउनु भएको 1988मा होला सायदै, यो चन्द्रगुप्त नाटक हिन्दीबाट नेपाली, र 98मा त्यो अनुवाद कार्य, त्यसको प्राप्ति र यसपालिको प्राप्तिमा कस्तो के देख्नुभएको छ?
98 सनमा प्राप्ति पहिलोको छु, त्यो पनि कता हो कता जस्तो भएको थियो। अनि त्यतिकै उत्तिकै थियो। अहिले भोग्दाखेरि बुढेसकालमा अर्को थपिदिँदाखेरि मलाई त कता हो कता लाग्यो। अब के गर्नु पर्यो, आफ्नै भाग्य भन्नु पर्यो, परिश्रमको फल हो यो।
परिश्रम तपाईँ योग्य हुनुहुन्छ, तपाईँलाई धेरै ठाउँबाट पुरस्कार पनि दिएका छन्। तपाईँको कर्म, तपाईँको निरन्तरता, तपाईँको यो कोसिस जुन अध्यवसाय हो त्यसलाई सम्मान गरेको हो। अरू कुरो के छ भने अहिले अब यो जुन नयाँ साहित्यकारहरू आउँदै हुनुहुन्छ, लेख्दै हुनुहुन्छ कथा कविता गल्पहरू धेरै, उहाँहरूका लागि तपाईँ के भन्नुहुन्छ?
उहाँहरूका लागि म यही शुभेच्छा पनि दिन चाहन्छु। जुनसुकै काम गर्दा पनि त्यति सजिलै छिटै हुँदैन, धैर्य लिनुपर्छ, चासो लिनुपर्छ, निरन्तरता हुनुपर्छ र त्यतापट्टिको धावन्ती हुनुपर्छ। र मैले अहिले भेट गरेको अहिले फल पाउने कुरो आउँदैन, निस्वार्थ भावले लाग्नुपर्छ। उहाँहरूले यति गर्न सक्नुपर्छ। अब उत्तर पिँढीले त्यो गरून् भन्ने म आशा राख्दछु।
बहुत बहुत राम्रो तपाईँलाई। अब कुरो चाहिँ के छ भने अब तपाईँ अहिले 86 वर्षका हुनुभयो, 86मा हिँड्दै हुनुहुन्छ अहिले। तपाईँ कम्प्युटर चलाउनुहुन्छ, लेख्नुहुन्छ, तपाईँ त्यस्तो एउटा जटिल व्याधिग्रस्त पनि हुनुहुन्छ, ट्रिटमेन्ट पनि चल्दैछ तपाईँको। तपाईँको जुन निरन्तरता हामीले देख्यौँ र अरू के गर्ने विचार छ, के लेख्दै हुनुहुन्छ कि के गर्नुहुन्छ?
धन्यवाद, राम्रो कुरा हो। यस उपरान्त म आएको पहिलो खण्डको मेरो आत्मकथा लेखिसकेर चाहिँ अब फेरि अर्को दोस्रो खण्ड लेख्दैछु, कविता पनि लेख्दैछु, रचना पनि लेख्दैछु र निबन्ध पनि लेख्दैछु। यो 4वटा 5वटा अहिले लेखे चल्दैछ मेरो अहिले। अब त्यो सायद हुन्छ, अब छिटै नै 2-1 वर्षभित्रमा पुरा हुन्छ।
छन्द कवि हुनुहुन्छ। यो असमका छन्द कविहरूभित्रमा, छन्दमा खेल्ने नाच्ने कविहरूभित्रमा तपाईँ एकजना मूर्धन्य प्रधान व्यक्ति हुनुहुन्छ जो लागेको लागै हुनुहुन्छ। यो छन्द साहित्य अहिले समाजबाट बिस्तारै बिस्तारै हराइसक्यो, यसबारेमा तपाईँ के भन्नुहुन्छ?
छन्द साहित्यमा हराइसक्यो भने ठिकै छ। म पहिले छन्दमा लेख्दिनँ थिएँ, मुक्त छन्दमा लेख्थेँ। अनि यो दिलकुमारी भण्डारीका आजको सिक्किममा धेरै निस्किए पनि, पत्रपत्रिका निस्किए पनि। एक दिन हठात म पुष्पलालले भेटेँ। जब पुष्पलाल उपाध्यायले साहित्य एकाडेमीको 87 सनमा भेट्दाखेरि म उहाँको दर्शन गरेर जानु पऱ्यो, कस्तो हुनुहुँदो रहेछ उहाँको भनेर दर्शन गर्नु गएँ। जाँदा म पनि कवि बनेरै गएको छु गाउँमा पर्छ, तर उहाँले के गर्नुहुन्छ, मेरै जस्तो काम गर्नुहुन्छ भन्दाखेरि अलिअलि सिक्दैछु भने। अनि उहाँले भन्नुभयो, यसो हेरेर भएन, यी त यसलाई कविता भन्दैनन्, यो तपाईँले मेरो परम्परा राखिदिनुपर्छ, मेरो परम्परा राखिदिनुपर्छ। छन्दमा म लेख्ने गर्छु, छन्दमा लेख्नुहोस् भनेर मलाई खुब प्रेरणा दिएको छु र म छन्दमै लेख्ने उहाँको आशीर्वाद लिएर थालेको हुँ।
बहुत राम्रो, बहुत राम्रो। तपाईँ एकजना विशिष्ट कवि हुनुहुन्छ, कवि निकेतनका कवि हुनुहुन्छ, असमको ढेकियाजुलीमा तपाईँको बास छ, कवि निकेतनका कवि हुनुहुन्छ। तपाईँ के तपाईँका छोराछोरी, नाति नातिना, भाइ भतिजा लिएर सुखी हुनुहुन्छ?
सबैलाई खुसी छ, सबैलाई आनन्द छ। अब मदेखि पनि आइनो साइनो नभएका मान्छे पनि खुसी छन् भने छोरा भतिजा भाइहरूलाई किन खुसी नहुनु, सबैमा खुसी छ भने मेरो अन्तरले पुगेको छ। हो,
तपाईँलाई दिग्दर्शन असमको तर्फबाट फेरि पनि अभिवादन छ। तपाईँ सताई हुनुहोस्, कलम चाल्नुहोस्, हामीलाई नयाँ नयाँ कृति दिनुहोस्।
धेरै धेरै वर्ष बाँच्नुहोस्।
र आज धेर बेर होइन, तपाईँलाई अल्मलाउने पनि होइन, र आजलाई यतिमै बिदा लिन चाहन्छु। नमस्कार भन्न चाहन्छु।
नमस्कार, नमस्कार, धन्यवाद सहित यहाँलाई शुभेच्छा, मङ्गलमय कामना। धन्यवाद।
तपाईँलाई पनि नववर्षको शुभकामना छ 2022को।
हजुर हजुर, नमस्कार सर, नमस्कार।